चिया खाने?
खाने तर थोरै ल। Cheers. Cheers to चिया, चिया गफ।
चिया खाने। ल, आज हामी नयाँ प्रयोग गर्दैछौँ। आजदेखि भन्न, आज चाहिँ गर्छौँ, अब त्यसपछि के हुन्छ।
आजदेखि भन्दा पनि यो हाम्रो नयाँ प्रयास हो। अब डिफ्रेन्ट पनि हुनसक्छ एभ्री एपिसोड।
तर अहिले चाहिँ हामीलाई आएको हाम्रो साथीले एउटा क्वेसन बनाएर दिनुभएको छ, अनि हामीलाई थाहा छैन यसमा के छ, तर अब हामी यही विषयमा कुरा गर्छौँ होइन। अनि
यो चाहिँ खासमा हामीले अरू कसैको पोडकास्ट हेरेर अनि हो नाइस भने जस्तो भयो होइन, अनि हामी पनि किन ट्राई नगर्ने भनेर हो। अलि अलि अझ इन्ट्रेस्टिङ हुन्छ, अझ रमाइलो हुन्छ कुराकानी जस्तो लागेर हो होइन, इङ्गेजिङ हुन्छ।
इन्गेजिङ हुन्छ,
अनि त्यो फ्लो पनि
अलिकति दर्शक ओरिएन्टेड पनि हुनुपर्छ अब है क्या।
दर्शक ओरिएन्टेड पनि त्यो पनि भयो, किन नहुने, कसैले हामीलाई हेर्छ भने उनीहरूको इन्ट्रेस्टलाई प्राथमिकता दिएर पनि गर्नु पऱ्यो नि त होइन।
तर हामीलाई नि फेरि के कुरा गर्ने पनि भइरहेको हुन्छ नि त, अनि त्यही भएर
त्यो फ्लो नै ब्रेक भएर हुन्छ नि त गफ गर्दा गर्दै, कहाँबाट कहाँ पुगिदिन्छ नि त कुरा। अनि त्यो यो भयो भने चाहिँ अलिकति सजिलो हुन्छ भन्ने पनि लागेको हो। अनि के गर्ने त ल
हेरौँ त के छ। What is love for you?
त यो क्वेसन मैले तपाईँलाई पहिला सोधेँ ल।
यो हाम्रो आज हामी प्रेमको कुरा गर्दैछौँ त्यसो भने अब
अब यही बुझियो होइन, यहाँ पक्कै पनि प्रेमकै सेरोफेरोमा हुन्छ कुराकानी
प्रेम के हो छ तपाईँ सुरु गर्नु नि त।
होइन। तपाईँ भन्नु न, मैले तपाईँलाई दिएँ यो क्वेसन, ल भन्नु, what is love for you?
छोटो जाने कि लामो जाने?
तपाईँ जति जान सक्नुहुन्छ त्यति जाने।
प्रेम त जीवनको आधार हो जस्तो लाग्छ मलाई। त्यो सबै कुरामा प्रेमले सबै कुरालाई एकदम के भन्छ, प्रेम हुनु जरुरी छ एक हिसाबले सबैमा होइन। अब त्यो छुट्टै हो, तर मेरो लागि चाहिँ प्रेम भनेको जीवनको कस्तो ट्याक्कै भन्न आएन, तर जीवनको आधार हो भनौँ न। अहिले मैले त्यति मात्र राखेँ, तपाईँ भन्नु न।
त्यही खै अब यो प्रेम भनेको अब अहिलेसम्म मैले बुझेको चाहिँ प्रेम खोज हो जस्तो लाग्छ। जति गर्यो त्यति गर्न मन लाग्छ, जति अरूबाट पायो त्यति पाउन मन लाग्छ
हो
होइन। अनि कसैले मलाई प्रेम गर्छ भन्ने विश्वास मसँग हुनु, त्यो आशा आस्था मसँग हुनु भनेको चाहिँ मलाई जिउँदो राखिरहने एउटा आधार हो जस्तो लाग्छ होइन।
हो,
अनि म आफैले पनि कसैलाई प्रेम गर्छु भन्ने पनि मेरो लागि त ठुलो मोटिभेसन हो। त्यो प्रेममा जे जे फिल गरिन्छ त्यो त भयङ्कर हुन्छ नि त फेरि होइन।
त्यो त भयङ्कर हुन्छ।
अब त्यो दुईजना बिचको प्रेम, अब हामीले त्यसैको सेरोफेरोमै कुरा गरिरहेछौँ नि त अहिले होइन। भनेपछि त मलाई अनि अर्को कुरा के पनि लाग्छ प्रेमको विषयमा पनि,
मान्छे प्रेमलाई हामीले त्यति मात्र सीमित राख्यौँ कि अझै हामी बृहत जान्छौँ?
अब त्यही हो जस्तो I don't know अब त्यो क्वेसन के छ, तर अब what is love अब युजली अब त्यही नै त हुन्छ नि, यही कुरा त हुन्छ नि। अनि प्रेम पाउने मान्छेभन्दा प्रेम गर्ने मान्छेको अनुभव चाहिँ अत्यन्त विशेष हुन्छ जस्तो लाग्छ क्या मलाई होइन। अनि त्यो एक्सपिरियन्स गर्न सक्नु, गर्न पाउनु ठुलो कुरा हो। अनि मेरो आफ्नै एक्सपिरियन्सको कुरा गर्दा पनि प्रेममा चाहिँ तपाईँ प्रेममा हुनुहुन्छ भने चाहिँ तपाईँले अरू कसैमा आफू देख्नुहुन्छ क्या। मैले प्रेम गरेको मान्छे म नै हो जस्तो फिल हुन्थ्यो क्या, हुन्थ्यो। अनि त्यसपछि मैले राधा पढेँ, राधामा एउटा लाइन छ क्या, प्रेम भनेको चाहिँ आफूले आफूलाई बिर्सेर अरू कसैमा पाउनु हो भनेर।
हो,
अनि मैले त्यही फिल गरिरहेको थिएँ, अनि मलाई त्यो लाइनले चाहिँ मलाई शब्द दियो जस्तो भयो क्या। अनि so that's love for me. अर्को क्वेसन म लिन्छु है त।
ल, मैले त केही नभने जस्तो भयो नि त।
होइन, it's okay.
तर
Can you love someone if you are struggling to love yourself? के तपाईँ एन्सर दिनुहुन्छ यसको पहिला?
मान्छे के तपाईँ कसैलाई प्रेम गर्न सक्नुहुन्छ यदि तपाईँ आफैलाई प्रेम गर्नलाई गाह्रो?
गर्न सक्नुहुन्न भने तपाईँ आफूले आफूलाई प्रेम गर्नलाई चाहिँ स्ट्रगल गरिरहनु भएको छ भने पनि तपाईँ अरू कसैलाई प्रेम दिन सक्नुहुन्छ?
मलाई सोध्नुहुन्छ भने म त सक्छु होइन। अब मेरो लागि चाहिँ प्रेम आफैलाई गर्नुभन्दा पनि अरूलाई गर्नु चाहिँ भने मेरो स्वभाव चाहिँ त्यस्तो छ। म खासै आफूलाई भन्दा धेरै अरूलाई नै प्रेम गर्छु मेरो लागि। अनि खासै मैले अहिलेसम्म सोफार मेरो जिन्दगीमा मैले प्रेम गर्दा कहिले पनि आफूलाई उसमा राखिनँ भने त्यो प्रेमको चित्रभित्र म कहिले पनि परिनँ।
सेन्टरमा
मैले अरूलाई नै प्रेम दिइरहेँ भन्नाले म त्यसमै मैले इन्जोय गरेँ। अनि कहिलेकाहीँ अब फिल हुँदो रहेछ रिसेन्टली, अब कहिलेकाहीँ फिलहरू हुन्छन्, ओहो मैले आफैलाई प्रेम, किनकि अहिले अब बिस्तारै मान्छेहरूले आफैलाई प्रेम गर्नुपर्छ भनेर त्यति धेरै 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 भनिरह भनिरह भएर पनि होला सुनियो। अनि आफैले पढ्दै बुझ्दै गर्दा पनि आफूभित्र चाहिँ ऊ हुनुपर्छ है भन्ने त्यो भएर पनि ऊ भयो। तर फेरि त्यो पनि त्यसको पनि अब के भन्छ भावनाको ऊहरू वेगहरूमा अब ती कुराहरू कहिलेकाहीँ आउँछन्। तर पनि म चाहिँ आफूलाई प्रेम गर्न नसक्दा पनि कसैलाई प्रेम गर्नको लागि चाहिँ फेरि त्यो हुनै हुन्छ होला क्या भने म तयार हुन्छु, सकिन्छ मात्र होइन, म एकदम एभ्री टाइम रेडी हुन्छु कसैलाई प्रेम गर्नु भने।
सकिन्छ।
मैले कहिले पनि त्यो प्रेमको चित्रमा म आफू कहिले पनि हुँदिनँ कि मैले कसैलाई साँच्चै नै प्रेम गर्दा म आफू सकिएरै पनि प्रेम गर्छु होला जस्तो लाग्छ मलाई चाहिँ, त्यही नै प्रेम हो जस्तो लाग्छ मलाई।
सकिन्छ। ओके, मेरो पालो।
तपाईँ भन्नु नि त।
अब यो एकदमै धेरै डिप सुनिन्छ होइन, अब तर प्रेममै हुँदाखेरि चाहिँ आफू र अर्को छुट्टिँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। कसैलाई तपाईँले एकदमै धेरै माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भने चाहिँ आफ्नो बारेमा सोच्नुहुन्न क्या। हो, अब कसैलाई कसैको गिलासमा हाल्नलाई आफ्नो गिलास भरिएको हुनुपर्छ भन्छन् होइन, तर I don't know आफूलाई कसरी माया गर्ने मलाई त थाहा छैन त्यो त। म त अरू कसैलाई एकदमै धेरै माया गर्ने मान्छे हो, गर्ने मान्छे हो होइन। तर अब भनेको आफूलाई रित्याएर गर्नु हुँदैन भन्छन्, तर कसैलाई प्रेम गर्न आफू रित्तिनु पनि पर्दैन नि त होइन।
पर्दैन।
कसैलाई मैले प्रेम गरिरहेको छु भने म त्यो तपाईँले भने जस्तै भावना छालहरू, प्रेमका छालहरू त्यो सबै मभित्र तरङ्गित भइरहेको हुन्छ। त्यो सब तरङ्गमा मैले जे फिल गर्छु त्यो मैले मेरो लागि फिल गर्छु नि त, त्यो त मेरो फिलिङ्स हो नि त, त्यो त म आफैलाई स्वयंलाई पनि माया गरे होला क्या त्यो जस्तो लाग्छ मलाई। त्यही भएर यो आफूलाई माया गर्ने अर्कालाई माया गर्ने भन्ने कन्सेप्ट, आफूलाई पहिला माया गरेन भन्ने अथवा आफूलाई माया गर्न नसकेको अवस्थामा अर्कोलाई गर्न सकिँदैन भन्ने कुरा चाहिँ मेरो लागि चाहिँ अलिकति विवादित नै हो होइन। तर म इन अ जेनरल चाहिँ भन्न सकिन्छ आफूलाई माया गरेन भने कसैलाई माया गर्न सकिँदैन भनेर। तर
त्यो अहिले तपाईँले भने जस्तै त्यो म आफ्नै लागि माया गरेँ हो नि त भन्ने कुरामा चाहिँ त्यो सुबिन भट्टराईको कथा कि पात्र भन्ने ऊ छ नि कथा सङ्ग्रह, त्यसमा अब ठ्याक्कै कथा कुन छ त मैले बिर्सेँ, तर त्यो कथामा चाहिँ एउटा प्रेमीले कि प्रेमिकालाई कि प्रेमिकाले चाहिँ प्रेमीलाई हो जस्तो लाग्छ, केटीले केटालाई सोध्छ तिमी मलाई किन माया गर्छौ भनेर सोधे हुन्छ क्या,
त्यसको नामै मलाई किन त्यो कथाको नामै किन मलाई माया गर्छ कि यस्तै के छ जस्तो लागेको छ, मैले पढेको छु त्यो, तर अब मलाई स्टोरी अलिक ठ्याक्कै थाहा नहुने।
हो र? अनि त्यसमा उसले धेरै एन्सरहरू दिन्छ होइन, तर त्यो केटीले चाहिँ त्यो एन्सर ऊ होइन भन्छ। अनि त्यसपछि खासमा उसले खोजेको एन्सर चाहिँ मैले चाहिँ तिमीबाट त्यति नै प्रेम पाउनको लागि त्यति माया गरेको छु भन्ने खाले हुन्छ क्या त्यो।
सम्झेँ मैले त्यो त्यो पपुलर थियो त्यो बेलातिर त्यो लाइन।
अनि हो मलाई चाहिँ त्यो मलाई मेक सेन्स जस्तो लाग्छ त्यो हुन पनि, किनकि हामीले खासमा मैले उसलाई माया गर्दा कसैलाई माया गर्दा जहाँ मैले प्रेम गरिरहेको छु नि त होइन, त्यो मैले उसलाई प्रेम गर्दा त मै खुसी भइरहेको छु नि त होइन, उसलाई प्रेम गर्दा तरङ्गित भइरह भने म आफै एकदम रमाइरहेको छु आफै इन्जोय गरिरहेको छु। अनि त्यो अन्त मलाई त यो पनि लाग्छ कि त्यो मान्छेले प्रेम गरिरहेछ र छैन भन्ने कुराले पनि खासै धेरै अर्थ राख्दैन यदि तपाईँ एकदमै धेरै प्रेम गर्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
तपाईँसँग आएर मिठो बोलिदियो भने पनि तपाईँलाई पुग्छ होइन।
त्यो
तर struggling to love yourself चाहिँ कहिलेकाहीँ चाहिँ यो पनि लागु हुनसक्छ, कहिलेकाहीँ त्यो अर्कालाई माया गर्नु नसक्ने नसक्ने भन्ने भन्दा पनि तपाईँ केही कुरामा त्यो केही कुराले दुःखी हुनुहुन्छ, त्यही अस्ति हाम्रो कुरा भएको थियो त्यस्तै केही कुराले दुःखी हुनुहुन्छ, तपाईँको मुड अफ छ हुन्छ नि, आफू डिस्टर्ब हुनुहुन्छ भने चाहिँ अर्कोसँग गर्ने व्यवहार चाहिँ तपाईँको फरक हुनसक्छ होइन। तर लभ गर्न नसक्ने भन्ने त हुँदैन। That's so मान्छेहरूले जे बुझिरहेछन् त्यो चाहिँ सायद आफू डिस्टर्ब हुँदा अर्कोलाई गर्ने व्यवहार चाहिँ फरक हुनसक्छ भन्ने चाहिँ कन्सेप्ट होला।
मलाई नि हुँदैन त्यो त
तर त्यो फेरि डिपेन्ड्स अन पर्सनालिटी पनि होला कसैले।
पर्सनाली। तर अनि यस्तो नि हो फेरि हामीले प्रेमभित्र मात्र रहेर कुरा गरियो भने त्यो हुन्छ होला, तर प्रेमभन्दा बाहिर गएर अब आफू अनि अब हल्का आध्यात्मिकतातिर गइयो भने चाहिँ फेरि त्यो कुरा डिफ्रेन्ट हुनसक्छ होला होइन। अब त्यो अलि फरक हुनसक्छ नि त, किनकि त्यो फिल त आफूले त्यो फिलको लागि हो नि त ऊ त। अनि तर के भन्नु लाग्थ्यो बिर्सेँ यार,
ह्याभिङ सेड द्याट, आफूलाई चाहिँ माया गर्नुपर्छ फेरि,
पर्छ।
आफू ड्रेन हुन चाहिँ भएन आफूलाई।
तर फेरि यस्तो चाहिँ हुनसक्छ फेरि तपाईँ प्रेम गर्नको लागि पनि तपाईँसँग त्यति त्यो चाहिँ त्यति ऊ चाहिँ हुनसक्छ, हुनपर्छ कि कसैलाई प्रेम गर्नको लागि तपाईँले प्रेम गर्न सक्न पऱ्यो नि त। फेरि कहिलेकाहीँ आफैलाई प्रेम, आफू एकदमै कमजोर भयो भने अरूलाई प्रेम गर्न नसकिने अवस्था नै हुनसक्छ।
त्यो भनेको तपाईँको फेज हो, तपाईँको सिचुएसन हो, त्यो तपाईँसँग आफ्नो लागि भएको प्रेम हो या होइन भन्ने होइन जस्तो लाग्छ मलाई।
त्यो पर्सनालिटीले पनि फरक, स्वभावले पनि फरक पार्छ होला ती कुराहरू।
त्यो स्वभावले फरक पार्छ। अनि यदि मलाई जस्तो लाग्छ त्यस्तो मान्छेहरूले, आफूलाई माया गर्ने मान्छेहरूले आफूलाई नै धेरै माया गर्छ, उनीहरू आफूले आफूलाई बिर्सेर अर्कोलाई माया गर्ने क्याटेगोरीमा पर्दैन। That's simple.
हो,
So it depends on त्यो एन्सर चाहिँ डिपेन्ड्स अन पर्सन्स पर्सनालिटी। त्यही हो, म मेरो कुरा चाहिँ त्यही हो।
स्वभाव।
अब अर्को तपाईँ निकाल्नु क्वेसन कस्तो आउँछ कस्तो आउँछ भन्ने हुँदो रहेछ क्या।
Oh. When was the last time you loved yourself so much and you felt extremely good?
त्यो त मलाई त when I was
तपाईँले अन्तिमपल्ट आफैले आफैलाई एकदमै धेरै माया कहिले गर्नुभएको थियो र एकदम खुसी कहिले हुनुभयो?
loved by myself, खुसी कहिले भयो
तपाईँ खुसी आफूलाई माया गरेर खुसी हुनुभयो कि you felt every extremely good भनेर आफूलाई माया गरेर खुसी हुनुभयो होला?
गरेर खुसी कहिले हुनुभयो भन्ने यो निशाले थपेको लास्ट क्वेसन हो जस्तो लाग्यो, उहाँ आफैले थपेको क्वेसन जस्तो लाग्यो मलाई यो क्वेसनको प्रकृति हेरेर। लास्ट टाइम आफूले माया गर्ने, आफूलाई त सधैँ माया गरिन्छ, गरिरहेको छु होला, तर आफूलाई विशेष फिल गर्ने कुरा होला जस्तो लाग्छ मलाई होइन। किनकि आफूलाई त सधैँ माया गरिन्छ नि, गरिँदैन र? गरिन्छ। लास्ट टाइम आफूले आफूलाई माया, अब खोइ ढाँट्न मिल्दैन अहिले तत्कालै त मैले सम्झिने त्यस्तो छैन, तर आफूलाई माया गरेर भन्दा नि मैले एक्सट्रिमली गुड फिल गरेको आफ्नो बारेमा। खै म कतै गएर आफूलाई अलिकति तृप्त फिल भएको छुट्टै भयो नभए रिसेन्टली मलाई त्यस्तो सम्झना त छैन। अब यो विषयमा मैले यो क्वेसनमा खासै धेरै एन्सर गर्न सकिनँ प्रमेश, त्यही नै हो मेरो एन्सर। मलाई थाहा नै छैन आफूले आफूलाई माया गर्ने भने कस्तो, नगर्ने भने कस्तो क्या, I don't know Pravesh
हो, भनेपछि तपाईँले आफूलाई खुलेर माया गर्नु भएको छैन भन्ने कि के हो यसको?
भनेको मैले कन्सेप्ट नबुझेको होला। आफूलाई त पक्कै माया गर्छु नि प्रवेश, किन गर्दिनँ र?
तर तपाईँले आफूले आफूलाई एप्रिसिएट गर्नुभएको छ रिसेन्टली?
कसैले मलाई नराम्रो
ठिकै छ, म छु नि त।
गरेछु, म रियलाइज पनि गरिरहेको छु।
ओके,
म हुनु, म मेरो एक्जिस्टेन्स, म हुनु मेरो लागि महत्त्वपूर्ण छ भन्ने कुरा त यो रिसेन्ट डेजमा त मैले तपाईँले भन्दा बढी मैले सोचेको छु होला जस्तो लाग्छ क्या।
म हुनु भनेको चाहिँ कस्तो म हुनु? म आफू हुनु कि म रियलवाला म हुनु?
मेरो एक्जिस्टेन्स भन्ने कुरा, मेरो existence, not the fake and रियलवाला, मेरो एक्जिस्टेन्स चाहिँ मेरो लागि महत्त्वपूर्ण छ।
ए ओके।
भन्ने कुरा चाहिँ त्यसमा फेरि सेपरेट छ, कसैलाई माया गर्नु उसलाई बढी कम भन्ने कुरा छैन। It's all about my existence क्या, त्यस्तो चाहिँ छ। अब I feel great भन्ने चाहिँ अब मलाई सम्झना छैन। अब कसैले अब आफूले आफूले गरेको कुरा सम्झेर नाइस है, यो डुइङ गुड भन्ने चाहिँ भएको छ होला, तर एक्सट्रिमली गुड फिल गरेको त मलाई अहिले सम्झना छैन।
मलाई त मैले तपाईँले भने जस्तो खासै त्यो आफैले आफूलाई प्रेम गर्ने भने के हो भन्ने खासै मलाई थाहा छैन होला त्यो।
तर तपाईँको र मेरो कति धेरै मिल्छ क्या रमेश, हेर्नु न।
अनि तर मैले रिसेन्टली चाहिँ केही अलि उसमा चाहिँ आफूलाई के लाग्यो भने मैले भने पनि थिएँ तपाईँलाई अस्ति, त्यो मैले आफैले आफैलाई एकदम भित्रबाट ओहो मैले त तँलाई अहिलेसम्म हेरेकै रहन्छु जस्तो भयो आफैलाई। अनि त्यो सायद फर्स्ट टाइम होला मलाई आफू ओहो मैले आफैले भित्र मैले तँलाई माया गरेर रहन्छु अहिलेसम्म इग्नोर गरिरहेको छु भन्ने चाहिँ फिल भएको। अनि त्यही अब त्यो भयो। तर पनि मैले त्यो बेलामा पनि तँलाई ल ठिकै छ अब म चाहिँ तँलाई हेर्छु भन्ने भयो। तर फेरि अब मैले त्यस्तरी एकदम ल मैले माया गर्नुपर्छ भएन मलाई नि खै खासै।
तपाईँलाई पनि सायद त्यो कन्सेप्ट नै थाहा छैन क्या, how to love yourself भन्ने। अब यो how to love yourself भन्ने चाहिँ put yourself on first priority भन्ने होला जस्तो लाग्छ, जुन तपाईँले पनि गर्नुहुन्न, सायद मैले पनि गर्दिनँ क्या।
त्यो खै अब यो थाहा नै छैन भनौँ अब यसलाई।
त्यही भएर थाहा छैन हामीलाई। हामी कसैलाई माया गर्छौँ भने he or she comes first भन्ने जस्तो लाग्छ।
मलाई चाहिँ फेरि अब उसैलाई माया, उसलाई नै मैले उसलाई नै धेरै माया गरेर नै म खुसी हुन्छु। त्यो नै मेरो लागि म आफूले आफूलाई गरेको प्रेम नै त्यही हो जस्तो लाग्छ मलाई फेरि।
तपाईँले त्यसमा कम्प्लिट फिल गर्नुहुन्छ। That's what love for our self होइन।
त्यही हो, छुट्याउने कुरै छैन।
त्यही हो, त्यहाँ छुट्याउने कुरै छैन त र म भनेर।
त्यो मलाई चाहिँ म नदी थिएँ, अब ऊ समुद्र थिए हो होइन।
There is
अनि अब म मिसिसकेँ क्या समुद्रमा। अब त्यो मलाई समुद्रमा मिसेपछि नदीको अस्तित्व हुँदैन नि त होइन। तर केही पर जाँदासम्म त्यो दुईवटा खोला मिसिन्छ नि, दुईवटा खोला भर्खर मिसिँदाखेरि दुईवटा खोलाको रङ फरक फरक हुन्छ नि, याद गर्नुभएको तपाईँले? त्यो ट्याक्क दोभान भन्छ क्यारे होइन, त्यो दुईवटा हो उनलाई दोभानै भन्छ क्यारे। त्यो दोभानमा चाहिँ अलिकति अगाडि जाँदासम्म यताबाट आएको उसको र यताबाट आएको
कलर फरक हुन्छ, म थाहा छैन।
पानी फरक फरक छ भने अलिकति अगाडिसम्म पानी फरक फरक हुन्छ, अलि अगाडिसम्म
ए त्यो छालहरू जस्तो फरक भएर जान्छ भने तपाईँले कलर फरक हुन्छ,
होइन, त्यो पानी नै छुट्टिन्छ कि यता र यता आएको अलि केही अगाडिसम्म। अब त्यो तर त्यो टाइमसम्ममा चाहिँ त्यस्तो हुन्छ होला केही समय त, नत्र त त्यो अब त्यहाँ मिसेपछि त मिसिसक्यो होला।
त्यो भने एडजस्टमेन्ट फेज हो। तर मैले पछिल्लो समयमा अलिकति मनन गरेको कुरा चाहिँ कसैलाई माया गरिराख्दाखेरि, आफूलाई बिर्सिराख्दाखेरि चाहिँ सँगसँगै जानलाई आफूलाई पनि थोरै, आफ्नो बारे पनि थोरै चाहिँ सोच्नुपर्ने रहेछ है,
त्यही नै होला तपाईँले अब तपाईँको लागि देखा माया भने त्यही नै होला नि त, आफ्नो लागि सोच्नु भयो त्यही माया भयो त।
पर्ने रहेछ है भने जस्तो भयो। तर फेरि अब केले कुन फोर्सले मलाई ड्राइभ गर्छ मोर भन्ने हो होइन, त्यो त्यही हो हाम्रो यो क्वेसनको लागि एन्सर। अब अर्कोतिर जाऊँ, मैले लिनु पऱ्यो होइन।
ल
Can two good people still be wrong for each other?
Nice question है।
तपाईँको लागि यो क्वेसन।
सही मान्छे एकअर्कालाई गलत हुन सक्छन्, हुन सक्छन्,
दुईजना सही मान्छे एकअर्काको लागि गलत पनि हुन सक्छ।
हुन सक्छन्। यो त अब सही के अर्थमा हुन्छ होइन, मान्छेको स्वभाव मेन त स्वभावको हो। मैले अघि भने जस्तो तपाईँलाई त्यो मान्छेको अब एकअर्कासँगै जाने भने त धेरै ठुलो प्रेम गरेर एकअर्कासँगै जीवन कटाउने भने त बिग थिङ हो। हामीलाई सुन्दा सामान्य लागे पनि त्यो त बिग थिङ हो नि त। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन
लाग्छ
होइन? मेरो लागि चाहिँ त्यो एकदमै ऊ हो। अनि कति समय चाहिँ अब त्यो अघि भने जस्तो त्यो दुईवटा नदी फरक फरक देखिएर सधैँ त्यस्तै भइराख्न पनि सक्छ नि त फेरि अब,
लाइफमा चाहिँ।
किनकि लाइफमा अब किनकि तपाईँ तपाईँले एकअर्काको अस्तित्व स्वीकार्नुपर्छ कि सँगै जानको लागि, होइन। अब मान्छे सही भए पनि, उसको नियत सही राम्रो भए पनि, ऊ आफू सफा भए पनि, होइन, एकअर्कालाई चित्त नदुखाए पनि कहिलेकाहीँ मान्छेले त्यो एकअर्काको अस्तित्व एक्सेप्ट गर्न नसक्ने हुनसक्छ। अस्तित्व भने स्वभावदेखि लिएर सबै कुरामा गर्दैछु है म फेरि। अनि त्यसको लागि चाहिँ कहिलेकाहीँ तपाईँले कुनै कुरा छोडिदिनु पर्ने हुनसक्छ, आफूलाई लागेको कुराहरू, किन तपाईँले उसको एक्जिस्टेन्स, उसको अस्तित्व स्वीकार्नु भएको भने त उसको अस्तित्वमा उसलाई नराम्रो लागेका कुराहरू तपाईँले त्याग्न पर्यो, होइन। अब उसले पनि त्याग्नु पर्यो, अनि अब एकअर्कालाई बुझ्नु पर्यो। त्यो नहुन पनि सक्छ नि फेरि। अनि अब त्यो नहुँदैमा ती मान्छेहरू खराब हुन्छन् भन्ने, त्यो खराब भएर ऊ भयो भन्ने जान सकेनन् भन्ने होइन। अनि त्यही भएर त्यो हुनसक्छ, हुन्छ, किनकि परिस्थितिहरू फरक फरक बन्न सक्छन्, होइन। अनि मान्छेको जिन्दगीमा सधैँ एउटै कुरा भइराख्दैन, होइन, कहिलेकाहीँ नसोचेको कुराहरू आउँछन्। अनि त्यो तपाईँको मेन कुरा चाहिँ तपाईँको त्यो तपाईँ कसरी हुर्किनु भएको भन्ने कुराले फरक पर्छ होला। अनि मलाई कहिलेकाहीँ त्यो अब दुईटा दुईटा फरक फरक देशको मान्छेहरू प्रेममा परेर ऊ हुन्छ नि, त्यो मान्छेहरू देखेर मलाई कस्तो त्यो ऊ त्यो मान्छे अब जस्तै आफ्नै पनि अब त्यो नेपाल, हामी त नेपालभित्रै हुर्क्या, नेपालको त लगभग अलमोस्ट एउटै खाले हुन्छ नि त, ल धेरै भिन्नता त हुन्न नि त हुर्किँदै गर्दा समाजको।
How do they cope भने जस्तो हुन्छ।
तर एउटा ठाउँमा हुर्काएर अर्को ठाउँमा हुर्केको मान्छेको पनि त्यो सोचाइ त फरक हुन्छ नि त, होइन। झन् त्यो देश नै अनि त्यो कल्चर नै फरक भए मान्छेले चाहिँ मान्छेको त्यो उनीहरूको विचारमा भिन्नता आउँदाखेरि उनीहरूले कसरी ट्याकल गर्छन् होला भन्ने कुरा चाहिँ मलाई एकदमै त्यो ऊ लाग्छ कि, किनकि तपाईँ त्यो नगरिकन त फेरि सँगै हिँड्न सक्नुहुन्न नि त, होइन। अब तपाईँले ल कुनै कुरा इग्नोर गर्नलाई पनि केही टाइम पो इग्नोर गर्नुहुन्छ त नि। ल तपाईँ कसैको सहअस्तित्व, तपाईँ कोही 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 मान्छेको नेचर त अर्को मान्छेको त्यो उसलाई एक्सेप्टै नगर्ने खाले हुन्छ नि त, होइन। राम्रै मान्छे भन्नाले उसको स्वभावै त्यस्तो हुनसक्छ। उसले कुनै कुरा ल ठिकै छ म मानिदिन्छु नि त भनेर केही टाइमको लागि मान्ला, केही टाइमको लागि मान्ला, तर कुनै समय त उसलाई नि अति हुनसक्छ नि त, होइन। अनि त्यो मलाई चाहिँ त्यो मान्छेहरू राम्रो हुँदा हुँदै पनि सँगै हुन सक्दैनन् भन्ने एकदमै लाग्छ। अनि यसको लागि यो उसको लागि चाहिँ फेरि मलाई त्यो बर्तिका याम राईको त्यो गीत छ नि, नजिक भन्ने गीत, तपाईँले सुन्नुभएको तर तपाईँलाई भएन होला।
मलाई त्यसरी भन्नु त, कुन गीत हो भन्नु त बोल्दै।
अनि त्यो गीतले चाहिँ मलाई एकदमै यो के अरे कस्तो ठ्याक्कै उ भइसक्यो क्या, हामी फरक समयमा भेट्या भए भन्नेवाला, समय फरक हुन्थ्यो अनि केही वर्ष अगाडि हुन्थ्यो भने छुट्टै हुन्थ्यो, तर यो समयमा चाहिँ हामी भेटेको समय फरक भयो भने अब त्यो समयले पनि फरक पार्न सक्छ जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ?
मलाई लाग्छ दुईवटा अब धेरै फ्याक्टरहरूले फरक पार्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब गुड एन्ड ब्याड पिपुलको कन्सेप्ट पनि अलिक फरकै छ, तर ह्याभिङ सेड that अब कसैको अलिकति मान्छेसँग गर्ने व्यवहार, आफ्नो लागि सोच्ने तरिका, अरू कसैलाई गर्ने ट्रिटमेन्ट, त्यसले फरक पार्छ। त्यो चाहिँ गुड एन्ड ब्याडलाई डिटरमाइन गर्ने फ्याक्टर हो जस्तो लाग्छ होइन। तर अब त्यही दुइटा राम्रो राम्रो मान्छेहरू तपाईँले भने जस्तै उनीहरूको अपब्रिङ्गिङ कस्तो छ, उनीहरूको पर्सनालिटी कसरी सेप भएको छ, अनि उनीहरूसँगै हुँदै गर्दाखेरि उनीहरूको विचारहरू हुन्छ नि त्यो फरक फरक हुँदै जाँदाखेरि एकअर्काको विचारसँग कोप गर्न नसक्दाखेरि एउटा फ्याक्टर त्यो भयो, त्यसरी पनि नराम्रो हुन्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ टाइमिङको कुरा, तपाईँले जुन गीतको कुरा गर्नुभयो नि, कुन टाइममा भेटे उनीहरू भन्ने, उनीहरूको लाइफको ब्यागेजहरू होइन, त्यो कारणले गर्दाखेरि पनि उनीहरूको लाइफको ब्यागेजहरूले पनि उनीहरूलाई राम्रो हुँदा एकअर्काको लागि राम्रो अथवा पर्सनै राम्रो हुँदा हुँदै पनि they can't go together के होइन, त्यस्तो लाग्छ मलाई। अब त्यस्तो त्यस्तो कुराहरूले फरक पार्छ। अब त्यही पर्सनालिटी होइन, विचार अनि टाइमिङ, यही कुराहरूले गर्दाखेरि चाहिँ अब राम्रै हुँदा हुँदै पनि सम्बन्ध।
यो सम्बन्धहरू एकदमै नाजुक हुन्छन् के, त्यो फ्रेजाइल हुन्छन् कि अलिकति त्यो सानो कुराले पनि होइन, फरक पर्ने त्यो। तर
विशेष गरी चाहिँ हुन त विचारहरू त हरेक इन्डिभिजुअलको फरक फरकै हुन्छ होइन, टाइमिङको कुरा पनि हुन्छ होला सायद। अनि एकअर्कालाई कसरी
त्यो टाइमिङ अनि गिभ एन्ड टेक, अनि तपाईँ कतिको त्यो
यदि you're good, like दुईजना गुड छ भने त गिभ एन्ड टेकको ब्यालेन्स हुनसक्छ होला नि त्यो त।
होइन, गिभ एन्ड टेक भन्नाले तपाईँ भन्नाले त्यो उसको अब तपाईँ भन्नाले तपाईँ कतिको त्यो उसको लागि भन्नाले आफ्नो त्यो स्वभावलाई कति सेक्रिफाइस गर्न गिभिङ कतिको हुनुहुन्छ, कतिको लिन सक्नुहुन्छ, त्यो अरू कुरा भन्न खोजेँ होइन मैले, यो भावनाहरूको कुरामा मात्र पनि होइन। भन्नाले त्यो चाहिँ त्यो सहनशीलता पनि एकदमै इम्पोर्टेन्ट हुन्छ नि त, त्यो भन्न खोजेँ मैले।
फरक पार्छ, त्यस्तो त्यस्तो कुराले फरक पार्छ। अब त्यो एकअर्काको लागि दुवैजना राम्रो है नराम्रो सम्बन्ध नराम्रो हुने चान्सेस चाहिँ हुन्छ जस्तो लाग्छ।
त्यो सम्बन्धहरू एकदम स्मुथ त हुन गाह्रै हुन्छ नि त, किनकि
सम्बन्धहरू हामीले सोसियल मिडियामा देखेको जस्तो सम्बन्धहरू कहीँ पनि कतै पनि छैन।
त्यो त हुँदै हुँदैन नि।
बरु एक्चुअलमा जसको सम्बन्ध राम्रो छ ऊ बरु देखिएको हुँदैन, त्यो एकदमै 1% मान्छेको सम्बन्ध राम्रो होला।
त्यो त तपाईँ आफै आफू आफू ल अर्को मान्छे छोडिदिनु न, हामी आफूसँग नै कति कुरामा सेटिस्फाई हुँदैनौँ। तपाईँ आफ्नै आफैभित्रको विचारको द्वन्द्वहरू हेर्नु न, होइन? अब आफै तपाईँ एकजना मात्र हो कि त्यो मान्छे तपाईँसँग मात्र तपाईँको त्यति धेरै विचारको द्वन्द्वहरू छ भने अर्को मान्छे पनि तपाईँसँगै हुँदा त्यो विचारको द्वन्द्व कति धेरै हुन्छ।
कति हुन्छ कति हुन्छ, त्यही भने 24 घन्टामा मलाई कतिचोटि मैले आफ्नो बारेमा विचार, आफ्नो बारेमा धारणा चेन्ज गर्छु होइन।
त्यो तपाईँ आफू आफू एक्लै हुँदा त्यस्तो गर्नुहुन्छ, तर तपाईँ अलिकति अगाडिसम्म सँगै हिँड्नु पर्दा त ल ग्लेनरोयसम्मै सँगै जाऊँ या कुनै एउटा चोकसम्म मात्रै सँगै जाऊँ भन्दा पनि त्यो मान्छेको विचारले कति ठाउँमा बस्न खोज्छ होला, होइन? कुन बाटो जाऊँ भन्ने हुन्छ होला। तपाईँलाई त्यो बाटो जान मन नलाग्ने हुनसक्छ, तर जीवनको बाटो त धेरै लामो छ नि त, होइन?
लामो छ, दुईजना भनेको डिफ्रेन्ट इन्डिभिजुअलले त्यहाँ धेरै कुराहरूसँग समझदारी गर्नु पर्यो, सम्झौता गर्नुपर्छ, सम्झौता गर्नुपर्छ।
त्यो त एकदम समझदारी गर्नुपर्छ, होइन? अब त्यो सम्झौता गर्नुपर्छ, तर अनि सम्झौता गर्न नसक्ने मान्छे नराम्रो होइन भन्ने पनि हुन्न नि त फेरि।
होइन, त्यही हो, ठिक हो।
हामी अर्को क्वेसनमा जाने। Is love more about feelings or daily actions?
Love is more about feelings. Daily एक्सनले पनि फरक त पार्छ, तर डेली एक्सन र त फरक कुरा हो जस्तो लाग्छ है मलाई। किनकि होइन, अब तपाईँले गर्ने एक्सनले अथवा तपाईँले माया गरे मान्छे अथवा तपाईँ आफैले गरेको एक्सनले चाहिँ तपाईँको फिलिङ्समा कहिलेकाहीँ फ्लक्चुएसन आउन सक्छ होइन। तर love is more about it's feelings नि। तपाईँले कसैलाई महसुस गर्ने, कसैलाई देखेर महसुस गर्ने, कसैको लागि महसुस गर्ने भावनाहरू चाहिँ माया हो। त्यसपछि नै तपाईँले एक्सन गर्नुहुन्छ त होइन र? त्यस्तो लाग्छ मलाई चाहिँ।
तर मेरो चाहिँ यस विषयमा फरक छ।
तर अब फेरि एक्सन होइन पनि भन्न मिल्दैन। तपाईँले माया गर्नुहुन्छ भने तपाईँले देखाउनुपर्छ, देखाउनको लागि एक्सन जरुरत हुन्छ होइन। तर तपाईँले त्यो एक्सन लिइसकेपछि पनि, तपाईँले व्यवहारमा देखाइसकेपछि पनि तपाईँले के गर्नुहुन्छ त? फिल गर्नुहुन्छ नि त त्यसलाई होइन। एक्सनको बदला एक्सन मात्र त हुँदैन नि त त्यहाँ। तपाईँको एक्सन पछिको तपाईँको रेस्पोन्स के हुन्छ त यहाँ? That is love for me. अब तपाईँको कुरा
मेरो लागि चाहिँ पहिला त भावना नै हुनु पऱ्यो, होइन? फिल नै हुनु पऱ्यो, फिलिङ्स नै हुनु पऱ्यो। तर आफ्टर that मलाई चाहिँ यो एभ्रिडे एफोर्ट नै हो जस्तो लाग्छ। भन्नाले भावना त हुनपर्छ, होइन? तर मलाई भावना एकचोटि भावना भयो, तपाईँलाई फिल भयो भन्दैमा त्यो प्रेम चाहिँ तपाईँले एभ्रिडे एफोर्ट गर्नु भएन भने धेरै जाँदैन कि।
है भने मैले एक्सन जरुरत छ, देखाउनुपर्छ। त्यो म फिल मात्र गर्छु भनेर थाहा हुँदैन, तपाईँले जताउनुपर्छ, देखाउनुपर्छ, एक्सनमा देखाउनुपर्छ। तर actual that feelings is love मात्र भनेको मैले चाहिँ। तपाईँको
मलाई त हरेक दिन यो चाहिँ एभ्रिडे एफोर्ट हो भन्ने नै मलाई लाग्छ फेरि।
Every day effort is love.
भन्नाले लभलाई अब what is love भन्दा त what is love feelings or daily effort भन्दा यो दुइटैको ऊ हो, दुइटै हुन जरुरी छ। तर लभलाई यदि तपाईँ प्रेमलाई प्रेम नै गर्नुहुन्छ या प्रेमलाई लामो लान चाहनुहुन्छ, साँच्चै गर्नु भन्नाले लामो एकदम दीर्घकालीन रूपमा लान चाहनुहुन्छ भने चाहिँ स्वस्थ उसको लागि चाहिँ एभ्रिडे एफोर्ट चाहिँ हो नै जस्तो लाग्छ। किनकि यो चाहिँ मैले तपाईँलाई भनेको थिएँ होला, मैले एकजना साधक नै भनौँ न, साधक भेट्दाखेरि चाहिँ उनले मलाई मेडिटेसन भने चाहिँ कुनै यो तिमी यो यहाँ पुग्यौ, अब तिमीले यहाँ छोड्यौ अनि यहाँ छोडेपछि फेरि केही टाइम छोडेर केही टाइमपछि म फेरि त्यहीँबाट सुरु गर्छु भन्ने हुँदैन।
एभ्रिडे एफोर्ट,
यो चाहिँ तिमीले हरेक दिन गरि नै राख्नुपर्छ अनि बल्ल हुन्छ। तिमीले कुनै दिन तिमीले एक हप्ता छोड्यौ भने तिमी जेरोमै पुग्छौ भन्ने कुरा गर्नुहुन्थ्यो होइन। अनि त्यो प्रेम पनि साधना हो, अनि प्रेम पनि तपाईँले हरेक दिन गर्नै पर्छ कि।
प्रेम पनि साधना हो,
तपाईँ बिहान ल तपाईँले आज गर्नु भएन भने एक हप्तासम्म भने एफोर्ट देखाउनु भएन भने एक हप्तासम्म त्यो एफोर्टले काम गर्न सक्छ भने नगर्दा हुनसक्छ, तर त्यो एक्सन जरुरी हुन्छ नै कि। अनि अझ अहिले त प्र्याक्टिकल्ली प्रेम बरु हुन त अब हाम्रो बुवा मम्मीले त प्रेम भन्ने कुरालाई त्यसरी उ गर्न सक्नु भएन होला, हाम्रो बुवाहरूको जेनेरेसनले भनौँ न, किनकि त्यो एक्सप्रेस गर्न सक्नु भएन होला समाजमा।
एक्सप्रेस गर्न सक्नु भएन,
अनि गरे गर नगरे पनि यही हो भन्ने खाले भयो नि त बुवाहरूलाई त, किन भनौँ न होइन। तर हामीलाई त अब त्यो यस्तो भयो समाजलाई, अनि हामी डेली लाइफ नै यस्तो भइसक्यो कि एकअर्काको साथ ऊ नभए त ऊ हुँदैन नि त भन्नाले इफोर्ट पनि पहिला मैले भन्नु खोजेँ तपाईँको त्यहाँ देखिन जरुरी हुन्छ। अनि ए प्रेम भने 50-50 अनि 100% दिनपर्छ, अनि त्यो दुवैतर्फबाट 50-50 हुनपर्छ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ मलाई लाग्दैन कि। कहिलेकाहीँ तपाईँले 100 दिन नसक्दा पनि तपाईँलाई हुन पऱ्यो तपाईँले, हो कि होइन भनौँ न। जस्तै तपाईँले कुनै दिन 100 दिन नसक्नु होला होइन, तपाईँले 1% पनि दिन नसक्नु होला, तर अर्को मान्छेले 100 दिन पऱ्यो नि त त्यो दिन होइन।
एप्रिसिएट गर्न सक्नु पऱ्यो नराम्रोसँग,
तर तपाईँले कुनै दिन 50 दिँदा उसले पनि 50 दियोस्, तपाईँले 20 दिन सक्दा उसले 80 दियोस्, चेक एन्ड ब्यालेन्स।
चेक एन्ड ब्यालेन्स होस्,
तर त्यो हुनको लागि चाहिँ एभ्री डे त्यो एक्सन हुन जरुरी छ कि।
इफोर्ट जरुरी छ,
जस्तै त्यो तपाईँलाई त्यो कुनै पनि मान्छेलाई मलाई लाग्दैन त्यो फिलिङ्स भएर मात्र एक न एक दिन त्यो फिलिङ्स पनि त्यो हराइजान्छ कि यदि तपाईँले डेली एक्सनमा त्यो देखिएन भने। त्यही भएर म चाहिँ यो दुइटै बराबर रूपमा जानुपर्छ जस्तो लाग्छ मलाई।
एफोर्ट जरुरी छ।
किनकि कुनै दिन तपाईँलाई कुनै दिन कोही मान्छेलाई प्रेम गर्दा पनि अब मैले खासै त्यस्तो फिल त गर्दिनँ, तर हुनसक्छ नि त कुनै दिन कुनै समय तपाईँलाई प्रेमै गर्न मन नलागोस् त्यो मान्छेलाई, भयङ्कर प्रेम गर्ने मान्छेलाई पनि जस्तै यसो झ्याप्प रिस उठ्दा त त्यस्तो हुन्छ नि त होइन। तर त्यो दिन पनि तपाईँले त्यो प्रेम नहुँदा पनि एक्सन गर्न जरुरी हुन्छ कि होइन, कि मेन होइन हुन्छ।
मेन्टेनेन्स
तर तपाईँलाई कुनै दिन तपाईँले एक्सनै नगर्दा पनि तपाईँलाई फिलिङ्सले त्यो राखिराख्छ नि त त्यहाँ फिलिङ।
हुन्छ, I know.
तपाईँले कुनै दिन एक्सनै गर्नु भएन भने नि त्यो फिलिङ्सले तपाईँलाई त्यहाँ राखिराख्छ कि केही समयको लागि बाँधिराख्छ। तपाईँलाई एकै समय फिलिङ्स पनि भयो नहोला, कुनै एक पल मात्रै रिसा ल तपाईँ झगडा गर्नुभयो, रिसाउनु भयो, त्यो फिलिङ्स तपाईँलाई एकछिन हरायो ल, त्यो त हुनसक्छ नि त होइन। रिसाएको बेलामा त्यो मान्छेप्रति त्यो प्रेम नहुन सक्दैन त कुनै पल। अनि त्यति बेला तपाईँले एक्सनमा पनि तपाईँलाई त्यस्तै नै भाव देखाउनु भयो भने त्यहाँबाट कन्फ्लिक्ट सुरु हुन्छ जस्तो लाग्छ मलाई।
रिसमा त त्यहाँ त ग्याप हुन्छ, त्यो दुइटै कुराको ग्याप हुन्छ नि।
हुन्छ, तर जस्तै त्यो कुनै न कुनै कुराले बाँधिराख्छ कि तपाईँलाई त्यहाँ
हामी जतिखेर पनि कहाँ अब एक्सनले पनि एउटा सर्टेन
भन्नाले त्यो केही समयसम्म बाँधिराख्छ कि। जस्तै एक हप्ता रिसाउनु भयो होला, तपाईँले केही एक्सन गर्नु भएन, तर पनि त्यहाँ फिलिङ्स त्यो पहिला भएका फिलिङ्सहरूले पनि तपाईँसँग जम्मा भएको फिलिङ्सले पनि बाँधिराख्छ नि त। तर तपाईँले लामो समयसँग एक्सनै गर्नु भएन भने त्यो फिलिङ्सले कति समय काम गर्न सक्छ र?
होइन, मैले यो क्वेसनलाई डिफ्रेन्ट तरिकाले बुझेँ, तपाईँले डिफ्रेन्ट तरिकाले बुझ्नुभयो जस्तो लाग्छ।
मैले चाहिँ प्र्याक्टिकल्ली पनि हेर्दाखेरि पनि मलाई चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्यो।
होइन, मैले नि भने त्यो लभ इज फिलिङ्स, तर एक्सन जरुरत छ भने मैले चाहिँ, तर तपाईँले चाहिँ इक्वल जानुपर्छ दुइटै कुरा भन्नुभयो, इक्वल जानुपर्छ त मेरो पनि एन्सर हो, तर मैले चाहिँ मोर उसलाई गरेँ।
तर फिलिङ्स त जरुरी छ है, फेरि एक्सन मात्र ल्याउनु फेरि फिलिङ्सको
जरुरी छ भन्दा पनि मैले what is भन्ने तरिकाले डिफाइन गरेँ हो मैले चाहिँ होइन।
प्रेम
अब त्यही हो, तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो, बुवा आमाले गर्नु देखाउन जान्नु भएन, एक्सप्रेस गर्नु भएन। त्यो चाहिँ एउटा कुरा के, त्यो चाहिँ हाम्रो प्याट्रियार्कल सोसाइटीको उपज हो क्या।
त्यो देखाउन जान्नु त्यो पनि हो। अनि
किन भन्नु न, त्यो हाइरार्की मेन्टेन गर्नुपर्ने थियो नि त, त्यसै गरी ट्रेन गरियो क्या आमाहरूलाई पनि, तिमीहरूले पनि एक्सप्रेस गर्नु हुँदैन, तिमीहरू तलै बस्नुपर्छ, यो यस्तो हो। अनि केटाहरूलाई पनि तैँले एक्सप्रेस गर्नु हुँदैन है, तैँले यसलाई एफोर्ट लगाएर देखाउनु हुँदैन है, किनकि तेरो यो चाहिँ मेन्टेन हुन गाह्रो हुन्छ है भनेर त्यसै गरी ट्रेन गरियो। अनि त्यो कुराहरू चाहिँ आमा बुवाहरूलाई एकदमै सामान्य लाग्यो क्या, this is what it is भने जस्तो, it is what it is भने जस्तो भयो, यसै गरी नै चल्छ, यो गर्नु चाहिँ यसरी एक्सप्रेस गर्नु चाहिँ बरु अलिकति टु मच गर्नु हो है, आफ्नो स्ट्यान्डर्ड कम गर्नु हो है भन्ने त्यो भयो। अनि अब अहिले बिस्तारै चेन्ज हुँदै गएपछि चाहिँ हाम्रो समयमा आइपुग्दाखेरि चाहिँ प्रेम त गर्नुभयो होला नि, किन नगर्ने, त्यो त हर्मोनको कुरा हो, त्यो डोपामिन सोपामिन के के रिलिज हुने कुरा हो, त्यो त 100% भयो होला।
खै म त प्रेमै फिल गर्नुभयो भएन भन्ने कुरा पनि मलाई त खासै खै
तर कति पिरियडको लागि भयो, त्यसलाई कसरी मेन्टेन गर्नुभयो भन्ने चाहिँ होला।
खै अब
त्यसपछि अहिले चाहिँ हामी त्यो फिलिङ्स चाहिँ मेन्टेन गर्नलाई इफोर्ट लगाउँछौँ, तर त्यहाँ चाहिँ अर्थ कुराहरूले सायद बाँधेर राख्यो होला आमा बुवाहरूलाई चाहिँ होइन, त्यहाँ रेस्पोन्सिबिलिटीले, त्यहाँ डरले, समाज, सबै कुराहरूले बाँधेर राख्यो होला होइन।
त्यो त अफकोर्स त्यो बाध्य हो नि, डर, समाज, अब त्यो
तर अहिले चाहिँ हामीले त्योभन्दा पनि बढी चाहिँ अब
त्यहाँ चाहिँ प्रेमभन्दा धेरै जिम्मेवारीहरू हाबी भयो होला नि होइन। अहिले चाहिँ हामीलाई सबै कुरामा प्रेम ठिकै छ। अब अन्तिम क्वेसन छ क्यारे, हेर।
ओके, अन्तिम होइन दुईवटा छ,
ए अझै अर्को पनि छ? ए ठिक छ, रमाइलो छ त।
ठिक छ, ओके, केही छैन।
मैले भन्नु के यो प्रेम हो कि आकर्षण हो? यो त खै अलि मलाई चाहिँ के हुन्छ भने मलाई चाहिँ प्रेम हुँदा अब आकर्षण प्रेम सुरुमा त आकर्षणै हुन्छ होला प्रेम हुनको लागि होइन, तर त्यसपछि त्यो कति समय हुन्छ, जस्तै यो स्वतः हुने कुराहरू होला हो जस्तो लाग्छ। प्रेम चाहिँ भन्नाले त्यो आकर्षण भयो अनि
आकर्षण के हो, प्रेम के हो होइन है, आकर्षण र प्रेमलाई कसरी छुट्याउनुहुन्छ भन्ने है क्वेसन चाहिँ।
बुझेँ मैले।
ओके, फेरि
जस्तै आकर्षण भने चाहिँ तपाईँ प्रेमको प्रेम र आकर्षणलाई कसरी छुट्याउनुहुन्छ? सुरुमा प्रेम हुनको लागि आकर्षण हुनु, आकर्षण भरै प्रेम हुने हो, जति नै भने पनि होइन। ल मलाई सुरुमा हेर्दा नै प्रेम भयो भन्ने भए पनि तपाईँलाई हेर्दा पनि त त्यो आकर्षणले नै हेर्नुभयो होला तपाईँले होइन। अनि आकर्षण र प्रेम छुट्याउनको लागि छुट्याउने कुराहरू हाम्रो के के हो, कसरी छुट्याउनुहुन्छ?
कसरी छुट्याउनुहुन्छ?
अलिक गाह्रो पऱ्यो त मलाई त्यो क्वेसन त, पर्खिनु है त।
म
मलाई चाहिँ मेरो उसमा चाहिँ के भयो भने आकर्षण भएपछि प्रेमको लागि चाहिँ हामीले अहिले भने जस्तो एफोर्टहरू लगाइन्छ होला होइन, अनि त्यो भित्रबाट आउँछ होला सायद। मलाई त प्रेम भयो भनेपछि त्यो फिल्म मलाई चाहिँ कस्तो भयो नि, अब प्रेम हुँदा म प्रेममा छु है भन्ने भएपछि त्यो एकदम त्यो भित्रैबाट खुसी, एकदम आनन्दित, अनि त्यो फिल्महरूमा फुलहरू झर्छ नि त्यस्तै फुलहरूमै झरिरहेमै हिँडिरहेको छु कि म,
गिटार बजाउने तपाईँको त्यस्तो एक्सपिरियन्स छ?
गिटार बज्ने, अब त्यस्तो भयो मलाई। हुन्छ अहिले पनि अब खै हुन्छ प्रेममा त्यो कहिलेकाहीँ एकदम भयङ्कर त्यो भावनाहरू हुँदाखेरि होइन, अनि तर आकर्षणमा चाहिँ त्यो हुँदैन होला। अनि भए अब खै मैले त यो आकर्षण र प्रेमलाई
अब ठिक, म भनौँ।
मलाई चाहिँ आकर्षण र प्रेम चाहिँ खासमा तपाईँलाई कुनै कुराप्रति आकर्षण भइराखेको कुरामा तपाईँले एकदमै धेरै एफोर्ट लाउनु भयो भने त्यो पनि प्रेम हुँदै जान्छ होला, त्यो पनि हुनसक्छ कि के हो?
हुन्छ, तपाईँले भने जस्तै आकर्षण चाहिँ प्रेमको पहिलो चरण हो होइन, तर आकर्षण र प्रेम फरक फरक कुराहरू हो क्या होइन। आकर्षण चाहिँ अब धेरै कुराहरूमा आकर्षण हुनसक्छ क्या, मान्छेमै पनि एकदमै सर्ट पिरियडको लागि आकर्षण हुन्छ क्या। तपाईँलाई केही कुरा मन परेको छ, सर्टेन पिरियड त्यो मान्छे अथवा त्यो चिजको वरिपरि बस्दाखेरि तपाईँलाई रमाइलो फिल हुन्छ, तर तपाईँ त्यहाँबाट जानुहुन्छ नि, त्यसपछि त्यो सकिन्छ नि, एक दुई दिन, एक दिन दुई दिनपछि सकिन्छ नि त, होइन? That is आकर्षण, होइन? तपाईँलाई सर्टेन पिरियडको लागि मात्र भयो क्या,
तर तपाईँ त्यहीँ बसिराख्नुभयो भने
त्यो लभ भयो नि त फेरि। That's the difference between love and आकर्षण क्या प्रवेश।
तपाईँ आफै जानुहुन्छ कि त्यहाँबाट जानुभयो र पनि?
कुनै कुरा देख्यो, डेली लाइफको कुरा क्या प्रवेश, तपाईँ सधैँ एकै ठाउँमा त बसिरहनुहुन्न नि त। तर तपाईँ त्यही अब सर्टेन पिरियडको लागि हुन्छ, त्यसको इफेक्ट लङ टर्मलाई हुँदैन क्या। त्यसले तपाईँलाई अब घचघचाइराख्दैन क्या। तपाईँ कोहीप्रति आकर्षित हुनुभयो तर त्यसले तपाईँलाई घचघचाइराख्यो घचघचाइराख्यो, that is love, होइन? होइन, तर आकर्षण चाहिँ एकदमै सर्ट पिरियडको लागि हुन्छ क्या। त्यो चाहिँ जोसँग पनि हुनसक्छ क्या, मतलब जोसँग not in the sense कि एभ्रीबडीसँग होइन, कुनै कुनै राम्रो कुरा झट्ट देख्दा राम्रो लाग्ने कुरा
तर तपाईँले आकर्षणमा नि त्यहाँ प्रयास गरिराख्नु भयो भने त्यो प्रेम हुन सक्छ कि सक्दैन त?
हुँदैन क्या। तपाईँ धेरैजनासँग प्रेम गर्न सक्नुहुन्छ त, आकर्षण त सर्टेन पिरियडको लागि हुन्छ क्या प्रवेश, बुझ्नु भएन? राम्रो देखेर आकर्षण हुनसक्छ क्या, होइन? अनि त्यहाँबाट तपाईँलाई अलिकति तपाईँको केही केही कुरालाई, तपाईँको इमोसनलाई पनि अलिकति त्यसले इफेक्ट गरिरहेछ, त्यो सर्टेन पिरियडको लागि छ भने त्यो त्यहाँ पनि आकर्षण हुनसक्छ क्या। तर लभ त्यो होइन क्या। हो, फर्स्ट फेज हो, तर सबैसँग तपाईँको लभ हुँदैन क्या, आकर्षण चाहिँ हुनसक्छ क्या।
अँ त्यही त। भने आकर्षण भएपछि चाहिँ हामीलाई तपाईँले भने जस्तो सर्ट टर्मको लागि हुनसक्छ होइन, तर त्यो आकर्षण त अब तपाईँलाई
तपाईँ एकदम कन्फ्युज हुनुभयो क्या, आकर्षणबाट लभ हुने हो, I know that, होइन?
होइन होइन, म त्यस्तो धेरै कन्फ्युज पनि छैन।
तर क्रस भइसकेपछि लभ भयो क्या। त्यहाँ लभमा चाहिँ तपाईँ त्यहाँ
अँ त्यही त भने मैले अहिले बुझाउन अलि भएछ, तपाईँले अहिले भनेपछि अलि जस्तै हामीलाई आकर्षण चाहिँ अब कोही राम्रो लाग्यो होइन, अनि कुनै कुरा उसले भनेको कुरा मन पर्यो होइन, त्यो साना साना कुराहरूले पनि हुने भयो नि त। तर प्रेम हुनको लागि त्यति मात्र कुराले हुँदैन होला होइन। प्रेम हुनको लागि त हामीले लार्जर पिक्चरमा हेरिन्छ होला होइन। तर प्रेम हुने हो भने पनि फेरि प्रेम त गर्ने नै कुरा हो होइन। भित्रबाट प्रेम भयो भनेर मात्र प्रेम हुँदैन होला नि त।
प्रेम त हुन्छ प्रवेश, प्रेम त हुने चिज हो क्या, मलजल गर्नु पर्दैन भने होइन क्या।
तपाईँले त्यसलाई मलजल त गर्नु परिहाल्छ नि।
प्रेम यो चाहिँ हुने चिज हो क्या। मैले कसैलाई प्रेम गर्छु भनेर प्रेम हुँदैन क्या प्रवेश।
तर तपाईँलाई भित्रबाट फिल भएपछि त्यसको लागि तपाईँले त्यो त गर्नु पऱ्यो नि त।
100% त्यो क्वेसनै होइन क्या। तर प्रेम हुने र गर्ने भन्ने
आकर्षण पनि त्यसरी हुँदैन,
आकर्षण हुन्छ, तर एकदम सर्ट पिरियडको लागि हुन्छ क्या।
तर तपाईँले आकर्षणको लागि चाहिँ त्यो एफोर्टहरू लाउनुहुन्न होला नि त।
लाउँदिनँ, त्यो सर्टेन पिरियडपछि सकिन्छ क्या त्यो।
त्यही भन्न खोजेँ मैले।
तपाईँ कसैसँग डिपली लभमा हुँदा पनि तपाईँ अरू कसैप्रति केही कुराप्रति आकर्षित हुन सक्नुहुन्छ क्या, तर तपाईँले त्यसलाई माया गर्नुहुन्न क्या, त्यसलाई लङ टर्मलाई सोच्नुहुन्न क्या।
सकिन्छ हो। तपाईँले त्यसमा केही पनि एफोर्ट लाउनुहुन्न।
लाउँदिनँ, त्यो सकिन्छ त्यहीँ। त्यसको सर्टेन पिरियडपछि त्यसको इफेक्ट यहाँबाट हराउँछ क्या, यहाँबाट हराउँछ क्या।
हो हो।
That is आकर्षण क्या।
त्यो कुनै पनि सामान किन्दाखेरि,
यो आकर्षण हो है भनेर मैले थाहा पाउँछु क्या।
त्यो कुनै पनि सामान तपाईँले किन्न मन लाग्यो भने 7 दिन कुर्नु भने जस्तै हो।
राम्रो लागेको चिज, मिठो लागेको चिज, फाइदा भएको चिज पाउन्जेल त्यहाँ हुन्जेलसम्म त्यो रहन्छ, त्यो फिलिङ्स रहन्छ, that is आकर्षण क्या।
ओके।
Love is different. लभले त तपाईँले आफैले आफूलाई बिर्सेर उसमा आफूलाई पाउनुहुन्छ, त्यो आकर्षणमा त्यस्तो हुन्छ। आकर्षणमा त म आइमे
होइन, मैले आकर्षणमा त्यस्तो हुन्छ भने होइन, तर आकर्षण
डिफ्रेन्सिएट गरे हो नि त प्रवेश।
होइन, आकर्षणको लागि चाहिँ हामीले एफोर्ट लाइन्न भन्ने मेरो कुरा।
सर्टेन पिरियडपछि त्यसको आयु नै सकिन्छ, इफेक्ट लाउनु जरुरी नै भएन नि।
त्यो जरुरी हुँदैन।
त्यो लाउने मबाट भित्रबाट आउनु परेन, त्यो आउँदैन नि त। तर तपाईँले जबरजस्ती त्यो आकर्षणलाई लभ भनेर तानिरहनु भयो भने पनि त्यो आकर्षण मात्र छ भने चाहिँ तपाईँहरूको त्यहाँ बोन्डिङ हुन सकेन भने त्यो त्यहाँ टुङ्गिन्छ क्या,
भित्रबाट आउनु पर्यो। ओके।
कुनै न कुनै पिरियडमा गएर टुङ्गिन्छ क्या।
ओके, सही सही सही।
बाटोमा हिँडिराख्दा मलाई कोही राम्रो लाग्न सक्छ, हेरिदिन्छु म, that is आकर्षण। तर तपाईँ डेली गएर वर्षौँसम्म त्यो मान्छे आइरहेको तपाईँलाई हेर्न मन लाग्छ, हेरेर आनन्द लाग्छ, अनि घरमा गएर पनि त्यसको धङधङ्गी रहिरहन्छ, that is love.
त्यो चाहिँ प्रेम भयो।
For अब त्यही हो मेरो।
त्यो प्रेम चाहिँ त्यसको लागि तपाईँलाई हरेक पल चाह भइराख्नु, हरेक पल त्यसले उ गरिराख्नु पऱ्यो नि त।
अब यो घचघचाइराख्नु,
आकर्षण चाहिँ तपाईँलाई अब
आफूलाई जुन हदसम्म पनि लिएर जान सक्नु, that's love.
तपाईँलाई त्यहाँ जाँदा मात्र रमाइलो लागिराख्नु चाहिँ आकर्षण भयो, तर तपाईँ
अब भइसक्यो प्रवेश, आकर्षण लभको कुरा।
अझै कन्फ्युजन भयो नि त्यहाँ।
होइन, म कन्फ्युज होइन, म त क्लियरै छु है। फेरि मैले बुझाउनु चाहिँ सकिनँ।
It's okay.
Do you think love can fade and come back? के प्रेम हराएर फेरि आउन सक्छ हो?
तपाईँले पनि दिनु पहिला यसको एन्सर।
तपाईँ भन्नु न।
Can love fade? Fade हुन्छ जस्तो लाग्छ मलाई। त्यही तपाईँले भने जस्तै एक्सन इफोर्ट कम हुँदै गएपछि, त्यहाँ अर्थ कुराहरूको अल्झन धेरै आएपछि चाहिँ फेड हुन्छ। कोर फिलिङ्स त मर्दैन होइन, तर त्यो एभ्री डे लगाउनु पर्ने इफोर्ट अनि त्यो चाहिँ मैले मात्र किन अथवा उसलाई पनि मैले मात्र किन भन्ने, अनि त्यो सानो सानो कुराहरूको चिटचिटाहट त्यस्तो त्यस्तो चाहिँ हुन्छ। त्यो ठ्याक्क लबीडबी सधैँ भइरहन्छ भन्ने हुँदैन नि त, त्यही भएर हुन्छ त्यो। अनि के छ, फेरि प्रेम हुनसक्छ, हुनसक्छ, किन हुँदैन।
अनि फेरि प्रेम हुनसक्छ एन्ड can come back.
त्यहाँ त्यो त छ नि त, inside you there is something. अब त्यो चाहिँ मर्न नदिएपछि त, नमरेपछि त फेरि त्यहाँ हुनसक्छ। अब यो मैले बुझाउन सकिनँ होला, I don't know, मेरो दिमागमा ठ्याक्क आएन होला होइन।
अब मलाई चाहिँ यो पनि स्वभाव अनुसार फरक पर्छ हुन्छ होला मान्छेको सायद, होइन? किनकि मान्छे कोही प्र्याक्टिकल्ली सोच्ने मान्छे र प्रेम भावनात्मक हिसाबले सोच्ने मान्छेको लागि यो फरक फरक हुनसक्छ यसको एन्सर। मलाई चाहिँ तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने त्यसपछि क्या हरेक पलहरू प्रेमसँगै हुन्छ नि क्या, प्रेमले नै जोडिराखेको हुन्छ क्या। कोही जाओस् कोही नजाओस् होइन, कोही ऊ आउँछ या आउँदैन, अनि ती कुराहरूसँग खासै मतलब हुँदैन क्या प्रेमले। अनि त्यो हराउने भन्ने कुरै रहँदैन त्यहाँ, किनकि अहिले तपाईँले भने जस्तो त्यो एभ्रिडे एक्सन त भयो कि मैले भनेँ नि त एभ्रिडे, तर त्यो आफूले गर्ने फेरि अर्कोको प्रेमको ऊ होइन नि त, आफ्नो आफ्नो लागि हो नि त फेरि त्यो प्रेमको फिलिङ्स त, त्यो हराउने नहराउने भन्ने कुरा त आफूले आफ्नो तर्फबाट दिइराख्ने प्रेम त सधैँ रहिरहन्छ कि। अनि त्यो पर्खा अब कुनै समय हरायो, अब जो प्रेम गरे मान्छे हो ऊ भएन या ऊ गयो भने पनि प्रेम रहिरहन्छ, अनि सायद त्यो कुरिरहन्छ होला, त्यो पर्खाइ पनि प्रेम, त्यो पर्खाइको ऊ पनि प्रेममा त्यो प्रेममै पर्खिन्छ मान्छेहरू, पर्खाइ पनि प्रेम हो जस्तो लाग्छ मलाई।
तपाईँले गइसकेपछि कुरा गर्नुभयो, मैले चाहिँ फेड हुने भनेको सकिने भने बुझिनँ मैले अलिकति
ओझेल हुने
धुमिल अलिकति उड्दै जान्छ थोरै, त्यसको त्यो त्यति नै गाढा रहँदैन भन्ने लाग्छ मलाई। त्यो मलाई चाहिँ लाग्छ सर्टेन पिरियडपछि सबैकोमा हुन्छ भने हुनसक्छ भनेको।
होइन, गाडा त हुन्छ, हुनसक्छ।
त्यो त्यहाँनिर इफोर्ट चाहिँ एकदम लेस हुँदै गयो अथवा एउटा तर्फबाट मात्र इफोर्ट भयो अर्को तर्फबाट कम भयो, त्यहाँ चाहिँ त्यस्तोको सम्भावना छ। तर फेरि पनि प्रेम हुनसक्छ, प्रेम त जहिले पनि हुनसक्छ।
हुन्छ हुन्छ, प्रेम त सधैँ हुनसक्छ।
प्रेम भने मैले कोर इनसाइड त्यो त सधैँ रहिरहने कुरा हो नि, नभए त मान्छे यत्रो यत्रो ब्यागेज लिएर लाइफमा किन हिँड्थ्यो र?
मलाई चाहिँ प्रेम त्यही मैले अघि भने जस्तो प्रेम चाहिँ त्यो प्रेम भएपछि सबै कुराहरू प्रेमिलो हुन्छ नि क्या, त्यो जेसुकै होस् त्यो एकदम जायज लाग्छ प्रेममा त्यो कुराहरू। अनि अब त्यही माथि अझ हामी भावनात्मक हिसाबले सोच्ने मान्छेहरूको लागि चाहिँ अझ
सबै कुराहरू जायज लाग्छ पनि नभनौँ, सबै कुराहरू जायज लाग्दैन फेरि।
के हदसम्म आफूले गरेका कुराहरू त लाग्छ होला प्रेममा, आफ्नो तर्फबाट भएका कुराहरू त सबै नै जायज लाग्छन् होला नि त। तपाईँले कसैलाई प्रेम गर्नुभएको छ भने उसको लागि गरेका कुराहरू त्यो प्रेममा हुँदा तपाईँ त्यो प्रेमको भावनाले भरिएको बेला तपाईँलाई सबै कुरा जायजै लाग्छ होला।
तपाईँले सबै कुन कस्तो सेन्समा भन्नुभयो? यहाँ प्रेमहरू आजकल धेरै थरी प्रेमहरू हुन्छ नि त।
भन्ने तपाईँले धेरै थरी प्रेम भए पनि त्यो जो मान्छेले प्रेम गरेको होइन, साँच्चै प्रेमको कुरा गरिरहेको छु म, धेरै थरी प्रेमको कुरा नगर्नु न, एकदम चोखो प्रेम भित्रदेखि भएको प्रेमको कुरा गरेर, हामी अरू खाले प्रेमको कुरा गरेको छैनौँ है आज, प्रेमकै कुरा, प्रेम भने चोखो प्रेमको कुरा हो।
प्रेममा तपाईँले अरू कसैलाई कसैलाई गरेर सबै कुरा जायज भन्दाखेरि चाहिँ everything is fair in love and war भनेर भन्छ होइन।
भने मैले यो सही हो सही हो भन्न खोजेँ होइन मैले, भने आफूले गरेका, आफूले उप्रति गरेका कुराहरू अनि उसको लागि गरेका कुराहरू सबै आफूलाई मैले आफ्नो हिसाबले कुरा गरेँ, अरूको लागि के लाग्छ भन्ने होइन, आफूलाई त जायज लाग्छ नि त ती प्रेमका कुराहरू।
आफूले लगाउने इफोर्टको कुरा मैले बुझेँ, तपाईँले आफूले लगाउने इफोर्टको कुरा भन्नु।
अनि त्यही भएर
यहाँ राख्दिनँ त त्यस्तो
प्रेम फेरि फेरि पनि हुन सक्छन्,
हुनसक्छ प्रेम।
पर्खाइमा पनि प्रेम हुन्छन्। अझ त्यो
प्रेम त अझ के भन्छ वान साइडेड
मैले त्यही भन्न ला अघि हामीले एक्सन, अघि मैले एक्सनको कुरा गरेँ नि त होइन, तर प्रेम चाहिँ अब मलाई चाहिँ है, तपाईँले पनि त्यही भन्नुभयो अहिले, तर मलाई चाहिँ त्यो मान्छे अब त्यो वान साइडेड, अनि वान साइडमा पनि अब त्यो मान्छेको एक्सन, त्यो मान्छे पर्दामै छैन कि होइन, किनकि ऊबाट आउने जस्तै हामीले वान साइडेडमा पनि कस्तो हुँदो रहेछ भने त्यो तपाईँले प्रेम गर्नुभयो, भयङ्कर प्रेम गर्नुभयो वान साइडेडमा पनि, तर त्यो मान्छेबाट आशा गरेर उस आशा गर्नुभयो, उसले चाहिँ प्रेमभन्दा पनि अरू नै घृणा गर्यो या केही गर्यो भने त्यो त्यति बेला भयङ्कर प्रेम गरिँदैन होला।
जतिको भयङ्कर प्रेम।
तर तपाईँले आशा नगरिकन ऊबाट केहीको पनि आशा, जस्तै ऊ पर्दामै छैन भने त ऊबाट आशा गर्ने कुरै भएन नि त, ऊबाट केही पनि आउँदैन भने उसलाई थाहा नै छैन।
उसलाई थाहा नै छैन, उसलाई थाहा नै छैन।
अनि अझ भनौँ तपाईँले ऊबाट के आउँछ भन्ने थाहा भएर केही आश नगर्नु भएको भने पनि त्यो प्रेम चाहिँ भयङ्कर हुन्छ जस्तो लाग्छ मलाई।
त्यो त that's pure form of love क्या, उसलाई थाहा नै छैन कि you feel for him or her होइन।
त्यो चाहिँ त्यो स्वार्थ बिनाको प्रेम भनेको चाहिँ सायद त्यही नै हो कि, किनकि तपाईँ केही पनि आश नगरिकनै प्रेम गर्नुभएको हो।
अनि नजिकै देख्दा मात्र पनि रमाइलो लाग्नु, बोली सुन्दा पनि रमाइलो लाग्नु, अगाडिबाट गएको छ भने पनि रमाइलो लाग्नु होइन। उसलाई थाहा नै छैन। त्यो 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 प्योर फर्म अफ लभ हो जस्तो लाग्छ।
किनकि तपाईँलाई आश नै हुँदैन नि त। तर अब दुईजना बुढाबुढी नै भए पनि फेरि त्यो समयमा चाहिँ फेरि तपाईँले गरेको प्रेम अहिले भने जस्तै फिर्ता आश गरिन्छ नि त,
गरिन्छ गरिन्छ, किन गरिँदैन त्यो त।
केही हदसम्म गरिन्छ होइन। अनि त्यही अब त्यही अनुसार आफूले कहिलेकाहीँ अलिक धेरै नै आश गरिन्छ होला, अनि त्यो भएन भने पनि फेरि अलिकति ऊ भइन्छ होला होइन। तर त्यो निस्वार्थ भने चाहिँ सायद त्यही होला कि केही आश नगरिकन गरे प्रेम।
म चाहिँ के कुरामा अहिले यस्तो स्ट्रगल गरिरहेको छु भने प्रवेश छैन, कसैलाई माया गर्दाखेरि सबैजनाले प्रायःले भन्छन् होइन, अलिकति जोखेर जोखेर कसरी माया हुन्छ यार प्रवेश। माया गरिसकेपछि त सम्पूर्ण उसले माया गर्न पाइयोस् क्या। उसले मेरो यो मैले उसलाई माया गरेकै आधारमा उसले मलाई भोलि यस्तो गर्न सक्छ है भनेर मैले जोखेर गर्छु भने त that's not love.
त्यो त्यो प्रेम भएन।
म त त्यो गर्नै सक्दिनँ नि त। It doesn't mean कि मलाई कसैले फेरि त्यसको फाइदा उठाइरहन पाउँछ भन्न खोजेको चाहिँ होइन कि, तर माया गरिसकेपछि चाहिँ म जोखेर तौलेर किन माया गरौँ?
त्यही त, त्यो म त्यो प्रेम भने म यति गर्छु अनि ल भयो भन्ने हुन्न नि त। प्रेमको मजा त अहिले भने जस्तो समुद्र बन्नुको मजा त छुट्टै छ नि त। त्यो प्रेम त्यसरी नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
खुलेर गर्नुपर्छ। मैले अस्ति जयसँग कुरा गर्दा पनि जयेश यसरी माया, अब मायामा त खुलेर गर्न पाइयोस् न यार, त्यो जोखेर तौलेर यो गऱ्यो भने त्यो गऱ्यो भने होइन, आफू सम्पूर्ण भएर माया गर्नु पाइयोस् भने जस्तो मलाई लाग्छ। अब यो कन्सेप्ट अलिकति गाह्रो छ, अब बिस्तारै सिकिएला के हो, तर मलाई अहिले म अरूभन्दा एकदमै धेरै फरक छु भने मैले रियलाइज भइरहेको छ, त्यही भएर it's okay.
त्यो ओशोको प्रेमको सुन्नुभयो होला नि, मैले तपाईँलाई भनेको थिएँ एउटा रुखको छ नि, रुख कुनै मान्छे रुखले चाहिँ त्यो सबै दिएर पठाइन्छ नि एउटा मान्छेलाई, उसले भनेको स्टोरीमा बच्चा हुँदा आउँछ रुखसँग, मलाई खानेकुरा दे भन्छ, उसले दिन्छ। अनि त्यो मान्छे ठुलो हुँदै जान्छ, प्रेमले त्यो रुखले बच्चालाई भयङ्कर प्रेम, त्यो प्रेम चाहिँ त्यस्तै नै हुनुपर्छ क्या।
पछि मैले त्यस्तै नै हो जस्तो हामीलाई लाग्छ, तर हुनैपर्छ भन्ने जरुरी छैन। अब यो सबैको आफ्नो आफ्नो खाले, हामीलाई त्यो लाग्छ, that is what we feel about love.
अब जरुरी त छैन, तर त्यो हामीलाई त्यो लाग्छ त्यो भनौँ।
त्यही हो। अब
आजको प्रेमको कथा यही नै हो।
प्रेमको विषयमा आज हाम्रो छोटो भन्दा पनि अलिकति लामो छलफल भयो,
लामो आज हामीले नयाँ खाले ऊ पनि गऱ्यौँ, यो गर्दा हामी एउटै टपिकमा रह्यौँ पनि।
कन्सेप्ट ट्राई गऱ्यौँ।
अलिकति त्यो डिस्ट्र्याक्सन कम भयो होइन।
डिस्ट्र्याक्सन भन्दा नि हामी अलि धेरैतिर बहकिन्थ्यौँ नि त, त्यसलाई डिस्ट्र्याक्सन त के भन्नु र। त्यतिखेर हाम्रो
डिस्ट्र्याक्सन भन्न मिलेन, त्यो अब राइट वर्ड आएन मलाई, तर I hope होइन
आजको चाहिँ हाम्रो अब मन पराइराख्नु भएको छ, अब तपाईँहरूले आज झन् तपाईँहरूको लागि पनि इन्जोय हुन्छ होला, इन्गेजिङ हुन्छ होला।
इङ्गेजिङ हुन्छ होला, इन्ट्रेस्टिङ हुन्छ होला, आफ्नो आफ्नो पोइन्ट अफ भ्यू पनि सम्झिनुहुन्छ होला, अनि काहीँ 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 सहमति पनि जनाउनुहुन्छ होला, काहीँ काहीँ चाहिँ होइन म त यस्तो तरिकाले सोध्छु पनि भन्नुहुन्छ होला।
कमेन्ट पनि गर्न सक्नुहुन्छ प्रेम।
तर anyway, thank you so much for listening. अनि जति पनि कमेन्ट गर्नुहोला, त्यसपछि प्रतिक्रिया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, thank you so much.
तपाईँहरू पनि प्रेमको बारेमा के लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। हामी अझै
अझै गर्दै गर्नुहोला।
सब्सक्राइब गर्नु भएन भने गर्नु प्लिज।
सब्सक्राइब, यो हाम्रो सानै फोटो हो होइन, अब त्यही हो।